जेन्जीले ल्याएको परिवर्तन सायद कुनै पनि राजनीतिक दलहरूले ल्याउन सकिँदैनन् होला भने सबै नेपालीको यही चाहना रहेको छन्। सायद यो सरकार 5 वर्षको लागि हुन्थ्यो भने नेपालीहरूले पनि हेर्थ्यो विकास कस्तो हुन्छन् भने सबै नेपालीहरूले बुझ्ने गर्थ्यो। विकास के हामी प्रत्येक दिन कुनै पनि सामाजिक सञ्जाल वा सोसल मिडियामा कैद नगरी सक्ने यस्तो प्रकारको विकास हुन्छन्। प्रत्येक दिन विकासको कुरा सुन्दा सुन्दै नेपाली जनताहरू थाकिने हुन्थ्यो। सायद यो सरकार 5 वर्षको हुन्थ्यो। सुशीला कार्कीको प्रधानमन्त्री हुँदाखेरि उनले एकदमै राम्रो राम्रो व्यक्तिहरू चुन्नुभएका छन्। साथै ऊर्जा मन्त्री हाम्रो कुलमान घिसिङ र शिक्षा मन्त्री महावीर पूर्ण हुनुहुन्छन्। यो सबै व्यक्तिहरूले कुनै पनि दिन आफू र आफ्नो परिवारको लागि जिएका हुनन्। यो सबै राष्ट्रको लागि राष्ट्रप्रेमी हुन्। यस्तो मान्छेहरू पनि राष्ट्रको लागि यस्तो राम्रो काम गर्छन् भने तपाईहरूले बुझ्न पनि सक्दैनन्। अहिले हुलाकी राजमार्गमा यति न धेरै ठुलो पहिरो खसेको छन् जसलाई हटाउन सायद 2 महिना पनि लाग्न सक्छन्। तर त्यही आवश्यकता बुझ्नको लागि कुलमान घिसिङ जानुभयो र उहाँले जाने बित्तिकै अहिले धेरै धमाधम कार्य भइरहेका छन्। रात र दिन अहिलेको सरकार 18 घन्टा भन्दा पनि बढी काम गरिरहेका छन्। हामीले रोजेको र नेपाली जनताले सोचेको सरकार अहिलेको सरकार नै रहेको छन्। यस्तो राम्रो सरकार सायद नेपालको इतिहासमा कहिले पनि आएका थिएनन्। यतिको राम्रो व्यक्तिहरू जुन अहिले सरकारमा हुनुहुन्छन्, यो सबै व्यक्तिहरू सायद कुनै पनि पार्टीमा सामेल पनि हुन सकिँदैनन्, किनभने हाम्रो यति राम्रो व्यक्ति महावीर पूर्ण जुन एकदमै राम्रो व्यक्ति हुन्, उनले किताब बेचेर पनि करोडौँ पैसा कमाएका छन् नेपालबाट, तर उनी कहिले पनि राजनीतिकमा उठ्ने छैनन्। हाम्रो कुलमान घिसिङ ऊर्जा मन्त्री नेपालको उज्यालो बनाउन उनको धेरै ठुलो भूमिका रहेको छन्। उनले कहिले पनि राजनीतिकमा कदम राख्दैनन्। उनी पनि चुनाव लड्ने व्यक्ति होइनन्। उनले राष्ट्रको लागि गरेको योगदान सबै नेपालीहरूले बुझेका छन्। हाम्रो यस्तो धेरै नेपाली मन्त्रीहरू रहेका छन् जुन देशको लागि काम गरेका छन्, जुन कहिले पनि आफ्नो र आफ्नो स्वतन्त्रता र आफ्नो पर्सनल माइलस्टोनको लागि काम गर्ने व्यक्ति होइनन्। अहिलेको सरकार सायद 5 वर्षको लागि भइहाल्छ भने खर्बौँ पैसा नेपालको चुनावमा जुन अहिले खर्च हुनेवाला छन् 6 महिनापछि त्यो पैसा सबै नेपाललाई फाइदा हुन्छ। तर हेरौँला 6 महिनापछि कस्तो परिस्थिति आउँछन् भने नेपाली जनताले नै सबै थोक गर्नेछन्। सायद यो सरकारले राम्रो दिन र लामो समय पायो भने धेरै राम्रो विकास गर्न सक्छन्। आउँदो दिन त सायद आउँदो चुनाव हाम्रो बालेनजीको हुनेछन्, हाम्रो नयाँ सरकारको हुनेछन्। तर अब भ्रष्ट नेताहरू र भ्रष्ट बुढापाकाहरूले यो देश चल्ने छैनन् भन्ने आशा रहेको छन्। धेरै नेपालीहरूले रोजेको सरकारभन्दा पनि राम्रो सरकार बनाएका छिन् सुशीला कार्कीले। उनले गरेको योगदान सबै नेपालीहरूले बुझ्नेछन्। यस्तो राम्रो र यतिको राम्रो राम्रो व्यक्तिहरूलाई मन्त्री बनाउनु भएको छन् कि उनीहरूले कुनै पनि सुख सुविधा र कुनै पनि देशबाट बढी पैसा लिने व्यक्ति होइनन्। सधैँ निःशुल्क रूपमा काम गर्ने र आफ्नो मातृभूमि र राष्ट्रको लागि काम गर्ने व्यक्तिहरू नै रोज्नुभएका छन्, जसकोले गर्दा हामी धेरै खुसी छौँ। यस्तो यस्तो व्यक्ति हाम्रो राज्यमा हुनु भने यो एउटा सौभाग्यको कुरा हो। यस्तो राम्रो व्यक्ति हाम्रो देशमा छन् भनेर हाम्रो देश अहिले पनि धेरै पछाडि रहेका छन्। सायद विगतका केही वर्ष अगाडि नै हाम्रो सरकारमा यस्तो राम्रो व्यक्तिहरू हुन्थ्यो भने हाम्रो राज्य अहिले विकसित राज्यमा घोषित हुन्थ्यो र हामी पनि अहिले धेरै ठुलो राज्यमा नाम अङ्कित गराउन सक्थ्यौँ। तर यो राज्यको दुर्भाग्य वा भ्रष्ट नेताहरूको दुर्भाग्य हो कि यस्तो राम्रो राम्रो व्यक्तिहरू हाम्रो देशमा छे पनि तर पनि उनीहरूलाई काम गर्न मौका पाएका थिएनन्। यो राज्यले दिएको यति ठुलो सहभागिता व्यक्तिहरू अबको दिनमा बालेनजी र रवि लामिछानेलाई हामीले सरकारमा लिएर आउनुपर्छन्। उनीहरूको नै आशा रहेका छन् नेपाली जनताहरूप्रति कि उनीहरूले पनि हामीलाई धेरै राम्रो विकास गरेर हेराउने हुनेछन्। सायद यो सरकार 5 वर्षको हुन्थ्यो भने हामी कल्पना पनि गर्न सक्दैनन् जस्तो विकास हुन्थ्यो र सबै नेपालीहरूले सधैँभरि विकासको लागि तर्सिने व्यक्तिहरू एकदमै राम्रो र प्रत्येक दिन विकासकै कुरा सुन्थ्यो समाचारमा, सोसल मिडियामा, जतातता हाम्रो देशकै नै नाम हुन्थ्यो भने हामी सुन्थ्यौँ र यो देशको लागि धेरै राम्रो राम्रो व्यक्तिहरू जोड्नुभएका छन् भने हामी धेरै खुसी छौँ। आजको लागि यति नै। जय नेपाल।